Nepalnews.com. News from Nepal as it happens.
उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीद्वारा आर्थिक वर्ष 2068-59 को बजेट प्रस्तुतिका लागि बिहिबार अपराह्न 4 बजेको समय तोकिएको भए पनि मधेसी मोर्चासँग सहमति बन्न नसकेपछि अचानक स्थगित भएको छ। मधेसी मोर्चाले आफ्ना माग नसमेटिए बजेट प्रस्तुतिमा अवरोध गर्ने चेतावनी दिएपछि सूचना टाँस गरी शुक्रबार 1 बजेका लागि संसदको बैठक बोलाइएको छ। बजेट प्रस्तुतिका लागि तोकिएको समयभन्दा केही घण्टा अघि बसेको मोर्चाले आफ्ना मागमा कुनै सुनवाई नभएको भन्दै अवरोध गर्ने चेतावनी दिएपछि सरकार आजलाई स्थगित गर्न बाध्य भएको हो। मोर्चाको चेतावनीपछि संविधान सभा भवनमा प्रधानमन्त्री झलनाथ खनाल, अर्थमन्त्री भरतमोहन अधिकारी र सभामुख सुभाषचन्द्र नेम्बाङसँग भएको मोर्चाको वार्ता असफल भएपछि भोलिलाई सार्ने सहमति भएको थियो। केही दिन अघि मोर्चाले अर्थमन्त्रीलाई भेटेर बजेटमा पूर्व पश्चिम रेलमार्ग, हुलाकी राजमार्ग, मधेस आन्दोलनका शहीदको सम्मान, तराई क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल तथा क्षेत्रीय विमानस्थल निर्माण, विभिन्न विश्वविद्यालय स्थापना लगायतका माग राखेको थियो। मधेस आन्दोलनमा ज्यान गुमाएकाहरूको जन्मस्थानमा उनीहरूका नाममा विद्यालय निर्माणका लागि अनुदान, मधेस आन्दोलनमा अङ्गभङ्ग भएकालाई राहतका लागि बजेट छुट्याउनु पर्ने माग समेत मोर्चाको रहेको छ। 4% आर्थिक वृद्धिको लक्ष्यसहित 3 खर्ब 84 अर्बको बजेटलाई आजै बसेको मन्त्री परिषद र राष्ट्रिय योजना आयोगले अनुमोदन गरेको थियो। यसैबीच बजेट पेश गर्न नपाएपछि संविधान सभा भवनमै पत्रकार सम्मेलन गरी अर्थमन्त्री भरतमोहन अधिकारीले सहयोगका लागि सबै पार्टीसँग आग्रह गर्नुभयो। निकै दुखी मुद्रामा प्रस्तुत हुनुभएका अर्थमन्त्री अधिकारीले बजेट प्रस्तुत गर्न नपाएकोमा दुःख व्यक्त गर्दै क्षमा याचना समेत गर्नुभएको थियो। मधेसी मोर्चाको चेतावनीपछि बजेट प्रस्तुति स्थगित। अर्थमन्त्रीको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.